अघि पनि खाँदेको थिएँ कि मैले, त्यो भएर अब यो उम्रिन थालेपछि मात्रै भर्छ।
यो चाहिँ बेगुन्याहरू मेरो यतातिर पनि आउँदैछ। बेगुन्या फुल त पानी नलागेको पनि धेरै भयो, आज थोरै थोरै पानी चाहिँ हालिदिनु पऱ्यो। पुरा दाना पनि झरेछ क्या, यो उमार्नु पर्ने। हेर्नु त यहीँ फुटेर यस्तो हुँदो रहेछ यसको दाना त। पुरानो फुलहरू जति चाहिँ मैले फालेको, धेरै पनि फुलेको थिएन, मैले स्याहारेकै छुइनँ अर्किड चाहिँ, पानी पनि कम। जङ्गलमा छ कति हो कति कहिले यतापट्टिको मल अनि यो होइन, अनि यतापट्टिको यो अहिले दिपाले पटबाट निकालेको मलहरू सबै फिटिदिनु पर्ने छ। अब यसमा चाहिँ फुल रोप्दाखेरि चाहिँ माटो व्यवस्थापन जुन पक्ष छ त्यसलाई चाहिँ धेरै ध्यान दिनुपर्छ, नत्र भएदेखि चाहिँ फुल राम्रो हुँदैन।
के के भन्छ है त्यो पहेँलो फुलमा?
पेन्जी।
हाम्रो मिताहरूकोमा यही होला, कति फुल्छ फुल्छ।
यो चाहिँ डबल पिटुनिया। हेलो, नमस्ते, good morning and welcome back to my YouTube channel Village Life Marigold Labung. सम्पूर्ण मेरो प्रिय दर्शक महानुभावहरूलाई बिहानीको यो सुप्रभात भन्नुपर्छ। यद्यपि मौसम चाहिँ अलिकति प्रतिकूल छ, आज पानी बेलुका साँझैदेखि आएको होइन, हिजो दिनभरि पनि आयो, रातैभरि पनि आयो र बिहान उठ्दा पनि पानी आइरहेको थियो। अहिले पनि पानी लगभग रहिएको चाहिँ छैन, हेर्दाखेरि पानी परेको जस्तो देखिँदैन, तर पुरै पानी चाहिँ एकदम के भन्ने त्यसलाई सानो सानो सिम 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 पानी चाहिँ आइ नै रहेको छ। त्यस कारणले गर्दा बिहानै म चाहिँ यहाँ गोलघरभित्र पसेर भिडियो स्टार्ट गर्दैछु। अब पानीको माहौलमा चाहिँ भिडियो बाहिर बसेर निर्माण गर्न गाह्रो हुन्छ, त्यस कारणले गर्दा अहिलेलाई चाहिँ हामी फुलको भिडियोहरू लिएर आएको छौँ। आज चाहिँ म त्यो जुन पिटुनिया फुलहरू छ त्यसको कटिङहरू राख्छु, त्यसको मुनाबाट आउने बर्खामा त्यसले केही फुलहरू दिन्छ, अनि त्यस पछाडि अन्य फुलहरू पनि म व्यवस्थापन गर्छु। त्यही सम्बन्धीको भिडियो लिएर आएको छु, भिडियो हेर्दै गर्नुहोला अनि भिडियो हेरेर हामीलाई प्रतिक्रिया छोड्न नभुल्नुहोला, नबिर्सिनुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी छौँ इलाम जिल्लाको सुदूर पूर्वी गाउँ समालुङबाट। यो चाहिँ सूर्योदय नगरपालिका वडा नम्बर 5 मा पर्छ। मैले आफ्नो ठेगाना पनि बताइदिएँ। र आजको मौसम चाहिँ अलिकति प्रतिकूल छ, मैले भनि नै हालेँ अघि नै, यस्तो छ मौसम होइन अलिकति। अनि मैले तपाईँहरूलाई देखाउनु पर्ने कुरा चाहिँ यहाँनिर हिजो हामीले यहाँ माछाको पोखरी सफा गऱ्यौँ, अनि यो पाइप पनि यिनीहरू चाहिँ पानी तान्ने पाइप हो नि त यो। अनि रातभरिमा पनि पोखरी भरिएन रहेछ, आउटलेट अहिलेसम्म पनि गएको छैन क्या। हिजो सबै पानीहरू फालेर झन्डै 2 बजी दिउँसोदेखि हामीले गरेको होला काम, बेलुका 9 बजीसम्म पनि पानी बाहिर फालि नसकेको हामीले पाइपबाट। अनि बेलुका सुत्ने बेलामा भित्र बेडरुममा प्रवेश गर्ने बेलामा चाहिँ 9:30तिर चाहिँ मैले पानी जोडिदिएको, यता यो पानी लगाइदिएको, रातभरि पनि पानी भरिएन रहेछ। अनि माछालाई फेरि पनि त्यो थोरै अलिकति त्यो रोग जस्तो देखिएको थियो अस्तितिर चाहिँ, त्यो निको भइसक्यो। फेरि यसको जिउमा अलिअलि सेतो सेतो देख्दाखेरि मैले नुन लगाइदिएको छु यहाँनिर पोखरीमै अलिकति। त्यो चाहिँ उचित हुन्छ कि हुँदैन मलाई थाहा छैन, तर जे होस् माछा ठिकै छ। पल्लो साइडमा छ माछा चाहिँ, माछा पानी अझै पनि भरिएको छैन, सिम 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 पानी परिरहेको छ। यता भित्र चाहिँ दिपाले चाहिँ खोले बनाउँदैछ।
किचन त लचाइदिएको।
यस्तै हो नि अब। मसिनो त्यो साह्रै छिप्पिएको डाँक्ला त उयो नगर्नु है।
पानी आएर आएर यी फ्याल्दै
ए यो हिजो हामीले काटेको किवीको लहरा
भरे खोलेमा पनि खाँदैन नि,
आधी उधी हिजो काट्यो, आधी उधी आज काटेको, काट्दै गरेको। चाहिँ आगो चाहिँ लागेछ किवीको,
घाम लाग्छ र घर लिप्नु भनेको कथै भइसक्यो।
त्यही त है, फोहोर जस्तो देखिएछ साँच्ची नै।
लिप्नु पर्ने यो साथीहरू, मौसम बिग्रेर अल्छीले यतिको त खान्छ होला।
साह्रै छिप्पिएको चाहिँ खाँदैन, कसले त खान्छ,
हो कस्तो
छिप्पिएको छ है।
बाक्ला फ्याल्दै फ्याल्दिएको नि पत्ता टुट्टाउँदै
केराको बोटहरू पनि छ यहीँ, सबै खोलेर तिनीहरू त कलिलै छ। किवीको लहरा चाहिँ यस्तो हुन्छ नि त, मजाले यो त्यहाँदेखि हुँदा खान्छ त हो।
यस्तो छ।
किन साह्रै भुत्दै भएको छ कि क्या हो?
भुत्तै भएको छ हौ यो अस्तिको यो काटेर,
होइन, अचानक पनि सकिन आँटेछ नि त काट्दा काट्दा, अर्को ल्याउनुपर्छ अब। तल मुनि छ त राम्रो अचाना,
अस्ति यो काटेर
अस्ति त्यो पत्ता काटेको कचना, कचना अरे अचना।
पत्ता काटेर
त्यो ग्यास सिलिन्डर पनि भर्नु लानुपर्ने, एउटा त छ, आधा आधा मात्रै छ है।
आधा छ। अहिले त फुल पाउनु थाल्यो भन्थ्यो हो, बुझ्नुभयो?
फुल पाउँछ भन्थ्यो अस्ति त,
अप्ठ्यारो छ अचानै
मेरो त अप्ठ्यारो रहेछ हौ, अर्को ल्याउनुपर्छ। काट्छ बिस्तारै गर। किवीको लहराको खोले हिजो त्यति खानु मानेको थिएन।
गनाउँछ नि त यो बानी नहुने बाख्रालाई चाहिँ खान्छ काँचो घाँस त, खोले चाहिँ अलिक खानु मानेन,
त्यो घाँस त मजाले खान्छ त्यसको, अनि खान्छ आज बानी हुन्छ हेर ल। अब खोले त भरि भयो त, अनि
घट्छ नि अहिले।
एकछिन पर्छ होला। त्यसले
हजुर अघि पनि खाँदेको थिएँ कि मैले, त्यो भएर अब यो उम्रिनु थालेपछि मात्रै घट्छ। हिजो पनि पानी कम्ती भयो भनेर हालिदिएको, भरे फेरि धेर भयो।
पानी कति हाल्यो? आज त कम्ती जस्तो छ है।
होइन ठिकै हुन्छ होला उम्रेर आउँदा।
मेरो बेगुन्नेहरू यत्रो यत्रो भएको छ है, बढ्दैछ बिस्तारै। यो सिडबाट उत्पादन गरेको ढिलो बढ्दो रहेछ। यो चाहिँ बेगुन्नेहरू मेरो यतातिर पनि आउँदैछ है। बेगुन्ने फुल त पानी नलागेको पनि धेरै भयो, आज थोरै थोरै पानी चाहिँ हालिदिनु पऱ्यो। यो चाहिँ मेरो बेगुन्ने फुलहरू भयो। अनि यता चाहिँ यो डबल पिटुनियाहरू लगभग लगभग मर्की, एउटा त यो त मरि नै हाल्यो, अब यो यसलाई फाल्नुपर्छ। अनि यसको चाहिँ कलिलो मुनाबाट पलाउँछ कि भनेर कटिङ गरी हेर्नु भनेको हुन्छ कि हुँदैन, यो पनि मर्नु लागेको छ। यसको हाँगाबाट सारी हेर्नु पऱ्यो। अनि तल सिङ्गल पिटुनिया छ, त्यसलाई पनि व्यवस्थापन गर्नु पऱ्यो। यसको त सिड्सहरू पनि नलाग्दो रहेछ है, नहुँदो रहेछ क्या यसको त। यसको चाहिँ दाना पनि नहुँदो रहेछ। अचम्म लाग्यो यसलाई कसरी हुर्काउने हो भन्ने भयो के। यो मरे त्यस्तो छ होइन। यो पिटुनियालाई चाहिँ यसलाई त निकाल्दै पनि हुन्छ। अब यी यसलाई चाहिँ तलै लाने हो, यो त मऱ्यो नि त। यसको उमेर पुग्यो, अब यसलाई के पुगेन पुगेन क्या, यति सजिलै त नमर्नु पर्ने जस्तो लाग्छ। यो मऱ्यो। अनि त्यस पछाडि यहाँनिर यो पनि उखालेर लानु छ क्या आज चाहिँ, यसलाई पनि रोप्नु छ। यहाँ तल लगेर यो तल लान्छु म। त्यस पछाडि त्यो बगेनभिल्ला मैले बोकेको चाहिँ अस्ति दिपालीको त्यत्तिकै मैले रोपेकै थिइनँ, यहाँबाट लानु पऱ्यो बगनभिल्ला। ल यसलाई पनि सार्नु पर्नेछ, साइकलम्यानलाई पनि यसलाई मजाले रोप्नु छ, किनकि यसको पुरा दाना लागेको रहेछ। यसको त पुरा दाना पनि झरेछ क्या, यो उमार्नु पर्ने। हेर्नु त यहीँ फुटेर यस्तो हुँदो रहेछ यसको दाना त, पाकेछ पुरा फुटेर। अनि यसको चाहिँ यो कटिङ राखौँ भनेको चटचट काटेर हुन्छ कि हुँदैन। यी अस्ति काटेकोहरू त यो फुल्नलाई फेरि रेडी हुँदैछ है। यिनीहरू चाहिँ पुरै यस्तोहरू चाहिँ फाल्दा हुन्छ। यो भयो, यसलाई पनि अलिकति व्यवस्थापन गर्नु छ यिनीहरूलाई। त्यस पछाडि यो साइकलम्यानलाई रिपोर्टिङ गर्नु छ क्या अहिले चाहिँ मेरो काम भने चाहिँ। तर त्योभन्दा अगाडि म अलिकति पत्ताहरू काट्छु, त्यस पछाडि मात्रै काम गर्छु। यसको मुनाहरू कलिलो मुना सर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। सधैँ हामी हाँगै सार्ने गर्थ्यौँ यसको। यसको एक दुईवटा मुना चाहिँ निकालिराख्नु पऱ्यो, अरू चाहिँ सबै म फालिदिन्छु यिनीहरू चाहिँ। अब यो धेरै पनि भयो पट होइन, राख्ने ठाउँ पनि भएन। अब बर्खा लागेपछि फेरि यो सर्पहरू पस्ने डर पनि हुन्छ क्या। अब यति मध्येबाट यसको हाँगा ठ्याक्कै यो साइड यसलाई निकालेर यसलाई रोप्न सकिन्छ। यो भयो होइन। यसरी चाहिँ तिन चारवटा तिन चार कलरको निकाल्न सकियो भने हुने रहेछ क्या। यसको मेन यसरी नै काटेको छु मैले चाहिँ, हुन्छ कि हुँदैन, चार पाँचवटा चाहिँ काटिराख्नु पऱ्यो यसरी होइन, चार पाँचवटा। अब कलर यसको आफै, कलरको भेरिएसन त यसको आफै आउँछ। यो अचम्म छ यो उको चाहिँ, यो के भन्छ पिटुनियाको चाहिँ कलर चाहिँ आफै आउँछ कि यसमा। एउटै बोटबाट राखेकोहरूमा पनि धेरै कलरहरू आउँछ। यसरी चाहिँ मैले यसलाई राखेँ। अब अन्य चाहिँ म यहीँनिर फिजाइदिन्छु यसलाई। यो म यो पटको माटोहरू काम दिन्छ नि, फेरि पुरानो पटको माटोहरू फाल्नु हुँदैन, यसमै नयाँ माटोहरू फिटेर रोप्ने हो। यसरी चाहिँ म रोप्दैछु पिटुनियालाई। अनि त्यस पछाडि उयो साइकलम्यानलाई पनि रिपोर्ट गर्नुपर्नेछ। यो अर्किडहरू चाहिँ मलाई खासै स्याहार्न चाहिँ आएन। यसको यो फुलिसकेको चाहिँ मैले काटेर फालिदिँदैछु। यसको यो फुलिसकेको डाँठहरू यो चाहिँ फालिदिने हो, किन यो धेरै समयसम्म राख्यो भने अर्को साललाई यसले असर गर्दो रहेछ क्या फुल्नमा। त्यही भएर यो पुरानो पत्ताहरू, यसको यो पुरानो फुलहरू जति चाहिँ मैले फाल्नु, धेरै पनि फुलेको थिएन, मैले स्याहारेकै छुइनँ अर्किड चाहिँ। पानी पनि कम्ती भयो होला, सबै सुकिरहेको छ। अर्किडलाई चाहिँ धेरै पानी भयो भने मर्छ, कम्ती पानी भयो भने बरु त्यो रोगिन्छ, मर्नु चाहिँ मर्दैन क्या, त्यो टाइपको हुन्छ नि त अर्किडको चाहिँ। पानी चाहिँ धेरै भयो भने यो मर्छ, त्यस कारण अर्किडलाई पानी चाहिँ एकदम थोरै हाल्नुपर्छ, तर हाल्दै नहाल्नु भन्ने छैन, मैले चाहिँ हाल्दै नहालेर बिगारेको छु। अर्किडलाई म स्याहार्दै स्याहार्दिनँ नि त, मलाई यो आइडिया नभएपछि कस्तो मल युज गर्ने के गर्ने भन्ने हुन्छ, त्यही भएर म अर्किड खासै स्याहार्दिनँ। नस्याहारेपछि अर्किड मेरो सबै रोगिएको छ। जे होस् मैले अहिले तत्काललाई देख्दा चाहिँ अर्किडलाई पानी कम्ती भएछ। यो चाहिँ पिटुनियाको सिडलाई चाहिँ मैले यो त्यो हालिदिँदैछु कि यो पत्ता चाहिँ फेदफेदको चाहिँ अलिक फालिदिनै पर्छ, पत्ताबाट फङ्गस सर्ने भएकोले गर्दा। अब छिटो हुन्छ होला भनेर मैले यो पुरानो डाक्लासँगै राखेको हो, कस्तो हुन्छ भनेर, जरा छिटो दिन्छ कि भनेर थाहा पनि छैन। यो नयाँ काम गरेको है मैले चाहिँ। यो चाहिँ हुन चाहिँ पिटुनियाको चाहिँ आगै बाँच्छ, यो चाहिँ मलाई थाहा थियो, तर कसरी राख्ने भन्ने कुरा चाहिँ खासै मैले यो यसको घाउमा चाहिँ दबाई गरिदिँदैछु। धेरै पट पनि रोप्दिनँ म यो, किनभने साह्रै हाइटमा जान्छ कि यो लोकल हो कि, त्यति राम्रो चाहिँ फुल्दैन यो। तर फुलै घरमा नहुनुभन्दा केही फुल त चाहियो नि त, त्यो भएर चाहिँ मैले यसलाई चाहिँ यो टाइपको एलोभेरा लगाएर सुकाउँदैछु यसलाई। यसको घाउ निको हुनु पऱ्यो नि त पहिलो नम्बरमा त, त्यही भएर। अनि पत्ता चुडाउनु कारण त मैले भनिहालेँ, फङ्गस, यो माटोमा यो पत्ता भेट्यो भनेदेखि चाहिँ फङ्गस लागिहाल्छ कि, त्यही भएर यसको घाउमा चाहिँ यो लगाइदिँदैछु पत्ता चुडाउँदै।
कस्तो जरा गएको दर्शक
कति मजाको मल पो थिएछ त, टकटक है त्यो अलिक पट चाहिँ त्यत्तिकै राख ल, त्यसैमै रोपिदिने हो।
मल चाहिँ
राम्रो थिएछ है, खुम्ले थियो कि थिएन हेर चेक गर। हातैले गर न के हुँदैन। मल त मजाको थिएछ, तर यसमा पत्कर फिट्नुपर्छ अब। हुन्छ छोडिदे छोडिदे,
राम्रो मल थिएछ।
त्यो छोडिदे जरा। यो पिटुनियालाई चाहिँ हामीले फाल्दैछौँ अब, पिटुनिया कटिङ
के रोप्न आँट्नु भएको पटमा डाइरेक्ट?
यसको पनि त हेर नि, यहीँ राख्नुपर्ने, यसलाई पनि अहिले सबै निकालेर रोपिदिनु पर्नेछ।
त्यो अर्को हाम्रो साइकल मेन थियो नि
यता यता राख्ने यसलाई।
अर्को।
कुन चाहिँ माथि छ, तिमी यही कलरको त हो।
ए हो।
माटो हेर्नु चाहिँ यस्तो थिएछ है, पुरानो पटको माटो राम्रै थिएछ है।
डाइरेक्ट।
स्याहारेको भए त यसले त फुल्थ्यो फेरि, फुल्नु त वर्षैभरि फुलिरहँदो रहेछ नि त यसले।
अग्लो र किट्यो नि त यो, त्यही भएर फालिदिएको। राम्रो आउँदै थियो नि यसको कटिङहरू। ए यस्तो मजाको हुँदै थियो। यो त फुलिरहँदो रहेछ नि त हौ, जरा हेर यस्तो मजबुत हुँदो रहेछ यसको होइन। एउटै पटमा दुई दुईवटा।
भुइँमा पनि हुन्छ भन्छ यो, हिउँदोमा चाहिँ।
बर्खामा त हुँदैन हौ बाहिर त केही पनि। त्यो त झन् कति राम्रो छ हेर न, फुल्नै आँटिरहेको थिएछ।
भुइँमा गाडिदिइराख्दा हुन्छ।
हुन्छ होइन, यसलाई यति राखिदिउँला नि।
भर्खर जरा गएको हुँदो रहेछ हौ।
र त मल चाहिँ खाइसक्यो क्या यसले, हेर त हौ। यस्तो छ होइन, यसको त मैले कटिङ निकालेको त होला नि। अब म चाहिँ यहाँ पत्ता काट्दैछु है। यो पत्कर काट्नुपर्ने, पत्कर जङ्गलमा छ कति कति पहिले यसो चाहिँ काटिदिनु पऱ्यो।
कुहियो होला त्यो, कुहियो होला।
यस्तो भइरहेको छ नि काट्दा, कति उछिटिन्छ यो काट्दा त। यो पर हामीले राखेको छ नि किवीको खेतमा, त्यो चाहिँ सर्प गुज्रिदिन्छ होला नि पछि हिउँदोमा चाहिँ, ए के अरे बर्खामा चाहिँ
र त बर्खामा चाहिँ
डर लागिरहेको छ त्यहाँ चाहिँ।
त्यस्तै लाग्दैछ।
तातो हुन्छ नि त यो पत्कर। त्यहाँ पत्करको थाक राखेको छु। त्यसो भने हाम्रो घर वरिपरि साह्रै धेरै सर्प आउँछ कि, त्यसलाई चाहिँ कसरी हुन्छ ल्याएर काटिहाल्नुपर्छ होला हौ यसरी नै है। अलिकति घाम लागेको बेला
झारेर बोरामा लिएर राख्दा पनि हुन्छ होला हौ।
हुन्छ।
खपायो कि घाम लागेको बेला बोरा बोरामा उठायो अनि राख्यो है। यो चाहिँ के को पत्ता खन्नु हौ?
के चाहिँ
यो नि
त्यो अस्ति एउटा उयो मरेको थियो क्या, के भन्छ
इन्जिनले।
इन्जिनियर, त्यसको त्यो त राम्रो छ त मुल होइन। ल पत्कर काटेर मैले चाहिँ यहाँ फिटिदिएको छु। अब यस पछाडि यतापट्टिको मल अनि यो होइन, अनि यतापट्टिको यो अहिले दिपाले पटबाट निकालेको मलहरू सबै फिटिदिनु पर्ने छ। अब यसमा चाहिँ फिटेर रेडी गर्ने हो, त्यस पछाडि रोप्ने हो। यस्तो छ है पत्कर कटाइ चाहिँ। यता ल्याउनु पऱ्यो, यो मल चाहिँ राम्रो रहेछ। फिट्नु साह्रो छ, काँधै दुख्यो। मलको थाक चाहिँ यत्रो बन्ने, यहाँ एउटा सेन्टिपेड पनि हिँड्दै रहेछ त्यहाँ। यो चाहिँ हाम्रो मलको थाक। अब म यहाँ पट भर्छु, यही पटमा रोपिदिने हो। रातो पट खासै युज नगर्नु पऱ्यो अहिलेलाई चाहिँ होइन, किनभने रातो पट अलिकति दिगो फुलहरूलाई मात्रै युज गर्छु। यही पटहरूमा चाहिँ म भरेर अनि त्यो सामान्य त्यो फुलहरू रोपिदिनु पऱ्यो। दुई चार पट धेरै पनि रोप्दिनँ। मल माटो रेडी, यो मजाले बनिएको मल माटो पत्कर सहितको छ। गोबर मल चाहिँ अत्यन्तै थोरै लगाएर यहाँ रेडी गरेको छु होइन। यसलाई चाहिँ दुई चार पोट बनाएर अनि रोपिदिन्छु। हुन्छ है हुँदैन, पुरै पहिरै जानु खोज्छ त।
झर्नु खोज्छ त। मल पुऱ्याउनै साह्रो क्या। अब यो मल सकेपछि चाहिँ टेन्सन छ। यो बोरामा चाहिँ 3-4 बोरा जङ्गलको माटो, पत्कर काट्नु चाहिँ जिउँदैछ कति छ, अनि त्यहाँबाट गोबर मल अलिकति ल्याउनु छ। त त्यतिले त बर्खा चाहिँ बित्छ। नेक्स्ट इयर फेरि पत्कर भेला गर्नु निस्किहाल्नुपर्छ क्या। फुल रोप्दाखेरि चाहिँ माटो व्यवस्थापन जुन पक्ष छ त्यसलाई चाहिँ धेरै ध्यान दिनुपर्छ, नत्र भएदेखि चाहिँ फुल राम्रो हुँदैन। एक पट रेडी भयो। यो पुरानै पट भएकोले गर्दाखेरि सजिलो भयो बनाइरहनु परेन, नत्र पट पनि बनाउनुपर्छ नि त फेरि। पत्करहरू अलिकति पत्करहरूलाई चाहिँ फेदफेदमा हालिदिन्छु म चाहिँ माटो युज गर्दाखेरि चाहिँ होइन। पुरानो त्यो फुलको जराहरू, त्यसको काण्डहरू, पत्करहरू के अरे पत्ताहरू तिनीहरू पनि फ्याँकिदिने क्या म खासै। यहाँ माथि मैले बिर्सिनु चाहिँ के बिर्सेछु भने माथि त्यो अन्डाको खोलहरू पनि राखेको, त्यो चाहिँ लाउनु बिर्सेछु। क्याल्सियमको लागि लगाइन्छ नि त्यो अन्डाको खोल लगाइन्छ। अब यहाँ त युज गर्नेले त कोकोपिटहरू युज गर्छ होइन, किनुवा। अब हामी चाहिँ व्यावसायिक फुल खेती नभएको कारणले गर्दा हामी किनेको मलहरू चाहिँ युज गर्दैनौँ खासै। यो चाहिँ भयो 2 पट है, खासै धेरै पट यो रेडी गर्दिनँ म अहिले, म 5-6 पट मात्रै रेडी गर्छु। पानी चाहिँ रहिनु आँटेन क्या अरूभन्दा पनि। घाँस कसरी काट्नु होला यस्तो मौसममा। ल मैले यहाँ 10 पट जति चाहिँ भरिसकेँ माटो। अब यहाँ पानी हाल्छु, त्यस पछाडि चाहिँ फुल रोपिदिने हो। मल पनि आधी नै गयो नि उही, अति माया लाग्छ क्या मल सकिँदाखेरि चाहिँ। 1 2, यसलाई चाहिँ यसो गरेर रोप्नु पर्यो। 10वटा पट रेडी। ल अब अझ लिनु पऱ्यो, किनभने यस्तो भयो। यहाँ उम्रेको थियो आफै एउटा, कस्तो मजाले फुलिरहेको रहेछ हेर न।
त्यो एउटा राम्रो थियो नि, त्यो चाहिँ के फुल्नु
के चाहिँ यतिपालि पानी लगाउँदै चाहिँ ठिकैले लगाउनु।
ए ऊ त्यो अब फुल्ने रहेछ क्या।
कुन चाहिँ यो?
यो पिटुनी मैले परबाट ल्याएको।
ए यो त्यहाँ पनि रोपेको रहेछ, हाँगै लिएको होइन, सरिहाल्नु सरिहाल्दो रहेछ है।
हजुर सर्दो रहेछ हाँगा।
यहाँनिर पानी लगाइ हुँदैछ अहिले चाहिँ। अब यो पानी लगाइसके पछाडि चाहिँ यो रोपौँला भन्दा भन्दै र त्यसलाई फलिसक्थ्यो होला। पानी लगाउनुपर्छ नि त पहिला, पुग्ने रहेछ। त्यहाँबाट खै यसलाई पनि रिपोर्टिङ गरौँ भने यसलाई भ्याइएन भोलि ल।
रिपोर्टिङ होइन, यसलाई उयो राख्नुपर्छ होला।
होइन त्यही गाना हो नि त फल्ने फुल्ने नै। यो त उयो जस्तो त हो, बेगुनिया जस्तो।
हो र,
गाना हुन्छ नि त, गाना रोप्नु नि त
म त यो बिउ राखेर फालिदिनु पर्छ होला भन्थेँ।
होइन। यसलाई माथि लाने बेला भइरहेको छ।
पानी लाउँदैन, पानी लाउँदैन उठ्दैन।
हजुर त्यही त, पानी त सोसिहाल्दो रहेछ है, पत्करहरूले गर्दा होला।
अहिले चाहिँ देखिँदैन कि, अहिले ढिलो उयो हुन्छ।
ठिकै छ, यतिको त लाउनुपर्छ, अब लाउनु पर्दैन नि त कति दिन। यिनीहरूको पनि साइड साइडमा रहेन रहेछ
किनको भन्नु?
यो सबैको हो। यस्तोतिर चाहिँ पुरा ल यसमा ल 10 पट। अब डबल पिटुनिया चाहिँ अलिक मजाले रोप्छु, सिङ्गल त डबल डबल रोपिदिन्छु ल, एउटै पटमा दुईवटा।
आयो साह्रो परेछ साँच्चीकै।
ल अब चाहिँ हामी रोप्ने हो। डबल पिटुनिया चाहिँ जागिदियो भने भयो मलाई। सिङ्गल त त्यस्तै उस्तै हो है, सिङ्गलको त बिउ पनि बस्छ नि त।
यिनीहरू चाहिँ डबल हो क्या, कतिवटा रहेछ म रोपिदिनु पऱ्यो। सबै पटबाट झिकेको जस्तो लाग्छ।
सबै कलरको, तर एउटै कलरको दुई तिनवटा छ भने पेन्जी कि के भन्छ है त्यो पहेँलो फुल्ने।
पेन्जी,
मिताकोमा यही होला, कति फुल्छ फुल्छ।
यो चाहिँ डबल पिटुनिया झाक्नुपर्छ है तिमीले। ल झाक्यो भनेदेखि चाहिँ म खुसी हुन्छु।
यसले चाहिँ कहिले फुल्छ
कुनले
के के भन्छ।
जाइगोले जाइगो त अहिले फुल्दैन होला। ल अब यो सिङ्गल, यो डबल कति 1 2 3 6 पट त भएछ। यो सिङ्गल चाहिँ अलिक ठुल्ठुलो पनि छ, डबल डबल हालिदिनु पऱ्यो। एउटै पटमा दुईवटा, एउटा पटमा दुईवटा है। ल पिटुनिया रोपाइ चाहिँ यस्तो छ है, कत्रो कत्रो छ नि त फेरि यिनीहरू त हेर न। यसको मुना त चुडाइदिएर रोपिदिएको भए हुन्थ्यो होला है। ल यहाँ चाहिँ पिटुनिया मैले यसरी रोपेँ टक्कसँगले है। यहाँ यता चाहिँ डबल छ। यो मैले रहर मात्रै गरेको है, यो त्यत्तिकै हुन्छ कि कतै भनेर मात्रै गर्न खोजेको हो, नत्र भएदेखि त हुन्थेन। यहाँ पेन्जी फुलेको हेरिहाल्नुहोस् नि, यो पनि यसरी नै कटिङ ल्याएर गाडेको। त्यो अस्ति लिएको फुल जाइगोहरू यता छ, के चाहिँ
यो नि भएकै कलरको रहेछ क्या हो भनेको।
यिनीहरू यो पनि छ जस्तो लाग्छ।
यो त हिउँ छ जस्तो लाग्छ, यो चाहिँ छैन होला हौ, अझै फुल्नु बाँकी रहेछ हौ,
यो छैन होला, यो थिएन, यो एउटा राम्रो थियो। यिनीहरूलाई पट रेडी गर्नुपर्ने फेरि
दुई तिनवटा फुल्ने बाँकी रहेछ।
हुन्छ, फुल्दै गरोस् न। ल फुलहरूको यत्रो छ, यो कहिले मिलाउनु होला। अब यो रोपिसकेँ आजलाई चाहिँ यो पनि ल। यहाँ पेन्जी हेरिहाल्नुहोस्, यहाँ पेन्जी एकपट्टि फेरि देखाउनु, यसको फर्मेसन
सानो हाँगा दिएको मैले सर्दो रहेछ हौ पेन्जी त। जिरेनियम पनि त्यहाँ पनि जानुभएको छ।
छ। जेरिनियम त मैले धेरै नै कलेक्सन गरिसकेको छु। यहाँ बाहिर पानी परिरहेको छ, आज करेन्ट पनि छैन घरमा होइन, नेटवर्कबाट पनि हामी टाढा छौँ। अब हामी खाना खान्छौँ। हिजो बेलुका चाहिँ हाम्रो छोरीले चाहिँ खाना नखाइ सुतेको, भोक लाग्यो अरे उसलाई, तर खाना खान्छौँ। अनि म चाहिँ त्यो खाना खाएको भिडियो चाहिँ ल्याउँदिनँ, यत्तिकै बिदा माग्छु यहीँबाट। आज हामीले फुल रोप्यौँ, त्यही फुल सम्बन्धीको भिडियो म तपाईँहरूलाई सेयर गर्छु आजको दिनमा चाहिँ। आज मैले पिटुनिया त्यस पछाडि बगनभिल्लालाई पनि थोरै माटो चाहिँ ठिक पारेको छु, बगनभिल्ला रोप्न बाँकी छ। अनि भोलि चाहिँ साइकलमेनहरू रोपेको म तपाईँहरूलाई देखाउनेछु। साइकलमेन यहाँ मेरो बेहाल भइरहेको छ, यहाँ पनि छ दुई चार पट होइन, तल पनि अघि देखिहाल्नुभयो, त्यस्तो प्रकारको छ। त्यस कारणले गर्दा त्यो सबै कुराहरूको भिडियो फेरि म भोलि सायद ल्याउँछु, फुर्सद भयो भनेदेखि चाहिँ, भएन भनेदेखि फेरि त्यो कहिले हुन्छ त्यो म तपाईँलाई सेयर चाहिँ गर्नेछु। तर अहिलेलाई चाहिँ भने लगभग भिडियोलाई इन्ड गर्ने बेला भएको छ। म म्याप्पलको फेदमा बसेको छु होइन, यो मजाले पौलेको छ अहिले। अनि जेरेनियमहरू मेरो छेउछेउमा छ, तपाईँहरूले देखिराख्नु भएको छ होइन, फुलबारीमा बसिरहेको छु। अनि यतापट्टि चाहिँ अस्ति हामीले सारेको पानी अत्यधिक धेरै भएको कारणले गर्दा सारेको जुन एजिलियाहरू थियो तिनीहरू चाहिँ यतातिर छ यी एजिलियाहरू। त्यसको छेउमा बसेर म बिदा माग्दैछु तपाईँहरूको साथ सहयोग सपोर्टको निम्ति आग्रह गर्दै म बिदा हुन चाहन्छु। भित्र आमा छोरी चाहिँ खाना पस्किँदैछ, म पनि त्यतातिर जान्छु, खाना खान्छु। त्योभन्दा अगाडि म बिदा माग्छु तपाईँहरूसँग। आजको भिडियोलाई अन्तसम्म हेरिदिनु भयो भन्ने हामीलाई आशा लागेको छ। प्रतिकूल मौसमको बावजुद पनि हामीले भिडियो निर्माण गरेको छौँ र यो भिडियोलाई चाहिँ तपाईँहरूले सबैभन्दा धेरै माया गरिदिनुहुन्छ भन्ने आशा लागेको छ। फुलको भिडियो मन पराइदिनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अझ पनि हामीलाई फुल रोप्नमा सकस भइरहेको छ भनेको अझ पनि आइडियाजहरू त्यस्तो धेरै छैन, त्यस कारणले गर्दा हामीलाई आइडियाहरू चाहिँ सेयर गरिदिनु हुन पनि अनुरोध गर्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हजुरहरूले पनि फुल रोप्नु भएको होला, तपाईँले रोप्नु भएको फुलको विषयमा पनि हामीलाई भनिदिनु होला। अनि फुल रोप्ने जुन तरिकाहरू छन्, जुन आइडियाजहरू छन् त्यो पनि मलाई सेयर गरिदिनु हुन अनुरोध गर्दै बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। नमस्ते, बाई बाई।